लुगाले त्यस्तो दिएछ। यता हेर त, हजुरको माया साथ सपोर्टको मिना लिम्बूलाई एकदमै खाँचो छ है साथी। के को लागि सपिङ भनेर चाहिँ वेट राम्रो देखेँ, राम्रो राम्रो समय नपुगेको। पार्लर बस्दा बस्दै भोक लागिसक्यो तर काम सकेको छैन। यसको पनि साइज छ।
एमके चाहिँ यति भइसकेको छ है।
Hi everyone, Sewa, namaste and welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी हाउस देलबारी। अनि म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु रुमबाट।
आफै गानामा
भक्लाउँछ अहिले।
ल खोलेको आफै गानामा पुगेको हो क्या।
अनि तपाईँहरूले देखि नै सक्नुभयो होला मेरो लुक्स त अब हल्का यसो लिपस्टिकहरू मात्रै लगायो भने पनि चेन्ज देखिहाल्छ। अनि कहाँ जानु लाग्यो त यो भन्ने सायद तपाईँलाई मनमा लागेको होला। म चाहिँ केराबारी जान लागिरहेको छु। यहाँ बहिनी बिरामी छ र अब हेर्दै गर्नु होला भ्लग चाहिँ अन्तिमसम्म स्किप नगरिकन। यदि लाइक गर्नुभएको छ भने लाइक गरिदिइहाल्नु, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिइहाल्नु। हजुरको माया साथ सपोर्टको मिना लिम्बूलाई एकदमै खाँचो छ है साथी। एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ, अवश्य पनि माथि पुग्न सकिन्छ। माथि भन्नाले फेरि माथि नसोच्नु नि फेरि। धेरै खर्केसा हेर्नु जाउँ बोका न यो।
एमके चाहिँ यति भइसकेको छ।
फिल भइरहेको छ, घटै छु जस्तो लाग्यो।
खै कोनि है। अब मेरो टर्न त।
56 57 हो
ल्यायो नि। त्यति चाहिँ होइन होला है म चाहिँ। 56।
मेरो तेल। हस्पिटल त आयो तर हस्पिटलमा पनि काम भएन। अब जसो तसो भोलि नै काम हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर डाक्टर हुनुहुन्न रहेछ, काठमाडौँ जानुभएको रहेछ। सो त्यही भएर अनि बेलबाया पनि आज सबै कहीँ पनि डाक्टर आउँदैन अरे भिडियो एक्सरे गर्ने। सरकारीमा चाहिँ आउँथ्यो र सरकारीमा अलिकति झमेलै हुन्छ क्या। अब हामी अर्को वाडाको पऱ्यौँ, त्यहाँ भनेको बिमा चल्छ नि त, त्यही भएर। अनि अब घर जानुपर्ने हुन्छ। अब जसो जसो भोलि नै गरौँला भन्ने। हेलमेट ल्याउला अन्त, हेलमेट ल्याउ भन्ने। त्यति टाढाबाट आएको भगवान्, मैं क्या गरौँ अब? किन कहाँको चस्मा? चस्माले त सुहाउँछ पो त फेरि। तुजु
स्कुटी बोक्नु जान्छ।
दिल तो मुझे हो गया। केराबारी सहर, हाम्रै आफ्नै केराबारी। सो गाइस, हामी चाहिँ माथिबाट आएर पनि खाना खायौँ। अनि अब चाहिँ बजार एकछिन डुल्न पर्ने काम छ चोकतिर। अनि आज चाहिँ हाम्रो सोमबार बजार लागिरहेको छ। यो मेरो लुगा भएन हौ, यस्तो भयो यहाँ छ कि। अनि स्कुटर चाहिँ नलाने, अब अनुहार त टन्नै बिग्रेको छ, के गर्नु साथी। अब स्कुटरमा जाने? किन चाहिँ स्कुटरमा जानु हौ भिडभाडमा? ल जाऊ तिमीहरू स्कुटरमा। के अरे के बजार जानलाई पनि स्कुटरै चाहिन्छ, त्यही चोक जानलाई पनि स्कुटरै चाहिन्छ। झन् साह्रो भिडभाडमा अब गाडी किन कुदाउनु भन्ने लाग्छ मलाई, तेल पनि जोग्यो प्लस। अनि यिनीहरूलाई चाहिँ लाग्छ फेरि हिँड्नु त एकैछिन मान्दैन, एकैछिन मान्दैन।
यिनीहरूलाई चाहिँ अब असार साउन लाग्यो, माथि धान रोप्नु पठाइदिनु पर्छ यिनीहरूलाई।
कौन है ये लोग? कहां से आते हैं ये?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
म त खोइ मेरो चस्मा, आलु चस्मा लगाऊँ न।
बोल न।
किन यहाँ के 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 गर्नुपर्ने हो यो केटीहरूलाई? म त यहाँ गाह्रो भइसक्यो साथीहरू मलाई। के को लागि मेकअप, ए के को लागि यहाँ नेल लाउँदैछ। अब हेर्दै गर्नु होला तपाईँहरूले।
दुइटा हातमा लाउने, दुइटा हातमा लाउने, यसमा दुइटा हातमा
अनि यसो नुहाउँछ त।
छ नि, के गर्नु, यो त टुक्री जान्छ यसो गऱ्यो भने सबै
अन्त यति राम्रो छ के म भएको।
थाम्दैन, जेल जाइ गइहाल्छ, त्यो गइहाल्छ।
झिमझिमाउने आँखाले मलाई मेरो अनुहार कस्तो देखेको यार साथी, सबै अनुहार बिग्रेर के हो यो यस्तो?
दुइटा हातमा लाउने भए मेसिङले गर्ने भए होइन, तेरो
यो अनुहारको दाग हरेक गर्न मन लाग्छ। अनि यस्तै त हो नि साथी, होइन र? अनुहार कति बिग्रेको छ भन्ने कुरा मलाई थाहा छ। अब यो अनुहारको यो दाग धप्पा हटाउनलाई चाहिँ के चाहिन्छ भने सिरमहरू लाउनुपर्छ रे। नाइसोमेटिक सिरम भन्छ कि के सिरम भन्छ। यस्तै छ है हाम्रो जिन्दगी चाहिँ। पार्लर बस्दा बस्दै भोक लागिसक्यो, तर काम सकेको छैन, त्यही भएर खाजा मागेर खाएको।
भाइ बहिनी ट्युसन पढ्छ स्कुलमा?
आज राति चाहिँ सायद लगभग सुतिँदैन होला,
के हुँदैन होला?
सुतिँदैन होला।
दिनभरि यहाँ सुतेर
थोरै सुतियो त आमा। किन अनुहार देखाएको? सो गाइस, बल्ल बल्ल पार्लरबाट चाहिँ निस्केर चाहिँ बाहिर निस्कियो। रात चाहिँ परेको छैन, अहिले 6 बजिसक्यो, अब 7 बजी पनि रात चाहिँ पर्दैन त, अनि त्यही भएर उज्यालै छ क्या। अनि तिम्रो देखाउ त साथी के कस्तो तिमीले के गरेको भनेर।
खै
ल ल छिटो ढ्यान्टाड्याङ।
हेर न यहाँ कपाल छिरी गएछ। अनि
आमामा त्यसले के के लाउनु पर्नेछ अनि कहाँबाट आउँछ त? ल ढ्यान्टाड्याङ। ए राम्रो देखेँ, राम्रो राम्रो। अनि यो चाहिँ किन हुँदैछ त होइन, तपाईँहरू हेर्दै गर्नु होला, वेटिङमा बस्नु होला।
त्यो
तपाईँहरूलाई सब सरप्राइज जस्तै क्या अब हुन्छ नि, देखिहाल्नुहुन्छ सब कुरा।
यति धेरै बाक्लो त हजारमा लगाइदियो यो।
कतिमा
हजारमा म्यामले पर म्यामले त कस्तो
यो मलाई चाहिँ एकदम मन पर्यो। खै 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 अँ मेरो त खुट्टै कालो छ हौ, के गर्नु साथी। अब
हिँडेपछि कालै त हुन्छ त।
जुत्ता लगाउँछु त्यही बुझ्दैन, चप्पल लाउने बानी भएर
ऊ जुत्ता लाउँदै हिँड्यो
होइन।
साइज पनि एकदम ठिक, कस्तो कम्फोर्टेबल कस्तो।
कस्तो ठ्याक ठ्याक आएको क्या, कम्फर्टेबल पनि क्या।
अस्ति नै यहाँ ल्याउनु पर्दैन चप्पल लाउन, मलाई उता उता लगेर
आफै उसले नै उता उता जान्छ। अनि
यहाँ हेर्न आउने, यहाँ पो छ त चप्पलहरू अझ राम्रो राम्रो।
यहाँ त गोरी देखिरहेकोलाई यो टसको फक्छ फेरि।
फर्स्ट टाइम थियो।
तपाईँले कसरी यस्तो मजाको चप्पल ल्याएको साइज मिल्ने? कहाँ हो यो?
लु लुगा ट्राई गर्न आँटिरहेको छ दिदीले चाहिँ, लुगा ट्राई गर त ल।
त्यहाँ
ऊ हेर कस्तो राम्रो चप्पल छ
कहाँ हो चेन्जिङ?
सिधै
बाँच्ने पिराएर चार्ज सकिसक्यो छिटो न।
बाँच्ने पिर आयो। के लाउनु हौ?
I don't know के के लाउँछु। मलाई त यो चप्पल कति मन पर्यो। लुगा किन्न आउने मान्छे अनि चप्पल बोकेपछि हुन्छ त, काहीँ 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 काम लाग्छ त। तर हल्का हल्का उयो भइसकेको छ नि त यो। अच्छा नहीं लग रहा है क्या? अच्छा है। के
के भन्दै?
मेरो आफ्नै कुरा गरेको नि। यसको पनि साइज छ। कति मजाको हो, झ्याप झ्याप बस्ने क्या। नत्र त यस्तो पेन्सिलवाला हिलहरू त कस्तो अप्ठ्यारो हुन्छ नि त, यिनीहरू त मजाले बस्ने।
कम्फर्टेबल भोलि गएर यसको दिनु न 1700।
यसको चाहिँ कति हो प्राइस? यसलाई लुगाले चाहिँ यस्तो दिएछ। यता हेर त, ढेन्टेड्याङ जस राम्रो छ चप्पल पनि यस्तो
यसलाई चाहिँ राम्रो छ।
यो चाहिँ पछाडि जस्तो यो लगाउनु
सपिङ हुँदैछ दिदीको चाहिँ यहाँनिर। अब दिदी के को लागि सपिङ भनेर चाहिँ वेट।
खै त पछाडि साइज पनि एकदम
ठ्याक्क क्या साइज पनि कस्तो मिलेको क्या।
म कति साह्रो उयो दिएको यो ऐनाले।
सो गाइज खानासाना खाइसक्नु भयो होला I hope. अनि ल हामीले पनि खाना खाइसक्यौँ होइन, बजार गएर आएर अनि हल्का आधा चाहिँ सपिङ भयो। अनि दोकानै पछि चार्दा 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 एक दुईवटा लुगाहरू किनियो। अनि के को लागि हो भनेर चाहिँ वेट गर्नुहोला। अनि अब चाहिँ मेरो भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरू सबैलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेमा साथीभाइलाई पनि सेयर गर्नुहोला। अनि do not forget like, share अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई।